सिङ्गेलबाट पनि यसरी उहाँको परिवारहरू आउनुभएको छ र उहाँको परिवारहरूले आज यहाँ सालबारीमा रिसिभ गर्नु आउनुभएको छ र गाउँको सिङ्गेल टी स्टेटका यसरी।
गाउँको व्यक्तित्वको यस्तो दुर्घटनामा परी ज्यान गुमाएको घटनाले अहिले गाउँले कस्तो अनुभव गरिरहेको छ?
गाउँ त सबैजना नै अब होइन होला भन्ने नै भइरहेको छ। अहिले 3 दिनदेखि नै प्रसादको घरमा नै छ, उहाँहरू बसिरहेको छ। र अब हामी त अहिले पनि होइन जस्तो लागिरहेको छ प्रसाद भाइ, त्यस्तो अब सोचेकै नै थिइनँ, तर पनि उहाँ अब यस्तो भएर आयो। तर पनि अब हामी के भन्नु सक्छ, अब लिखान्त नै यस्तै थियो होला। उहाँले पहिलोपल्ट यसरी आफ्नो गाउँ छोडेर गएको थियो, तर अब उहाँको शरीर मात्रै फर्क्यो। हामी सबै गाउँवासी नै दुःखी छौँ यसमा। उहाँको आत्माले शान्ति पाउनु भने हामी सबै गाउँवासीले नै अहिले कामना गर्छौँ।
अच्छा, कस्तो गाउँमा कस्तो थियो उहाँ, कस्तो व्यक्तित्व थिए?
गाउँमा त अब एकदमै सिधा, प्रसाद भनेपछि सबैको लागि प्यारो, अब प्रसाद भगवान्को प्रसाद जतिकै थियो, जसले पनि उहाँलाई अब माया गर्थ्यो, सबैले नै उहाँलाई माया गरेर नै अब उहाँलाई राखेको थियो। हामी त अब आँखामा हाल्दा पनि नबिजाउने भएको थियो। म त झन्
हजुरको विचारमा गाउँघरमा रोजगार नभएर नै उहाँ मुम्बईतिर रोजगारको लागि जानुभएको थियो कि?
होइन, अब रोजगार त अब गाउँ घरमा त अब रोजगारको बाटोहरू त खोलि नै रहेको हुन्छ, रोजगार नभएर भन्नु सक्दैन। तर अब मानिसहरूको आफ्नो आफ्नो विचार हुन्छ होइन, अब कि कसै अलिकति टाढो गएर काम गरेर केही गर्ने, अब यहाँ गरेको रोजगारमा त्यति फाइदा भएन होला अरू जग्गा गएर।
अच्छा, मुम्बई जानुभन्दा अगाडि उहाँले के काम गर्नुहुन्थ्यो?
यसरी नै यो सानोतिनो यस्तो फाल्टो कामहरू, कुली कामहरू नै गरेर बस्थ्यो उहाँ चाहिँ।
अच्छा, आज उहाँको यो डेड बडीलाई रिसिभ गर्नको निम्ति को को आउनुभएको थियो गाउँबाट?
उहाँको परिवारबाट पनि आउनुभएको छ, अनि उहाँको उयोहरू पनि अब जस्तो मै पनि छु, हाम्रो समाजको प्रतिनिधिहरू सबैजना नै उहाँबाट आउनुभएको।
अच्छा दाजु, के लाग्छ तपाईँलाई यो जुन प्रकारले घटना अगाडि आइरहेको छ, चल्दै गरेको ट्रेनबाट झरेको भन्ने है, के लाग्छ तपाईँलाई यो?
अब हेर्नुहोस्, अब यो त त्यति बेलाको त्यो समयमा अब कस्तो स्थिति थियो त्यो त अब हामी भन्नु सक्दैनौँ होइन, त्यहाँ हामी थिएनौँ। तर अब उहाँलाई अब भनाइअनुसार चाहिँ उहाँ अलिकति बिमारहरू भएको जस्तो भयो र दैलोमा गएर एकछिन हावा खान्छु भनेर बस्दाखेरि चाहिँ उहाँ त्यसरी ट्रेनबाट दैलोबाट झरेको भन्ने कुराहरू चाहिँ छ।
अच्छा, कसले भन्नु?
त्यो जो उहाँसँग जानु गएको थियो साथी जानुभएको थियो करुण सिंह भन्ने, उहाँले चाहिँ त्यसरी भन्नुभएको छ।
साथीहरू हुनुहुन्थ्यो उहाँसँग? हजुर,
र अब हामी युपी सरकारलाई, युपी प्रशासनलाई पनि धन्यवाद दिन्छौँ, उहाँले यो डेड बडीलाई ल्याउने साथ दिनुभयो। त्यसरी नै हाम्रो माटोको माया संस्थाको, हाम्रो दार्जिलिङ माटोको माया संस्थाको हाम्रो दाजुहरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद, अरुणज्यूलाई पनि धन्यवाद। सबै जसले हामीलाई यो दुःखको घडीमा साथ दिनुभयो, जसरी आज तपाईँहरू पनि यो दुःखको घडीमा उपस्थित भइदिनु भयो, हामी सबैलाई हामी समाजको तर्फबाट चाहिँ हामी हजुरहरूलाई धन्यवाद।
ट्रेनबाट झर्नु बित्तिकै उहाँको मृत्यु त भइहालेको होइन, उपचारको क्रममा भएको थियो है।
होइन, त्यस्तो त हजुर हजुर हजुर, उपचार गर्दाखेरि त्यस्तो चाहिँ केही पनि हामीलाई उयो थाहा भएन।
त्यहाँपछि उहाँले केही शब्दहरू राख्नुभयो कि अचेत अवस्थामा हुनुहुन्थ्यो?
हजुर हजुर।
धन्यवाद। र दर्शकवृन्द, हजुरले देखिरहनु भएको छ यो चाहिँ एम्बुलेन्समा युपीबाट आएको।
जाँदै गरेको भिडियो हिजो न।
23 तारिकको दिन सिङ्गेल चियाबारीका युवक है प्रसाद भाइ मुम्बई जाने क्रममा ट्रेनबाट खसेको थियो र आज दार्जिलिङ माटोको माया सेवा संस्थाबाट सालबारी भएर सिङ्गेल लाने कार्यक्रम भयो। यसबारेमा पूर्ण जानकारी गराइदिनुहोस्।
नमस्कार, म अविनाश मते र मसँग हाम्रा सिलगढी ब्रान्चका हाम्रा अरुण दास हुनुहुन्छ र विशेष गरेर विगत 23 तारिक अस्ति मात्रै हामीले एउटा खबर, एकदमै दुःखद खबर सुन्नमा आयो कि एउटा भाइ हाम्रो प्रसाद राई जो दिल्ली मुम्बईतिर काम गर्नको लागि जाने क्रममा प्रयागराजमा चाहिँ उहाँको ट्रेन एक्सिडेन्ट भन्दा पनि उहाँ गरम भएर चाहिँ एकछिन बाहिर हावा खान्छु भनेर चाहिँ त्यो दैलोमा, ट्रेनको दैलोमा बस्दाखेरि त्यो रिङ्गटा चल्यो भनेर चाहिँ लड्यो भनेर हामीले खबर पायौँ। र त्यस क्रममा उहाँलाई एकदमै उहाँको साथमा करुण भन्ने हुनुहुँदो रहेछ भाइ, र उहाँले तत्काल ट्रेनको उयो खिचेर ट्रेन रोकेर त्यहाँनिर नजिकको हस्पिटलमा भर्ना गरिएको थिएछ। त्यो इलाज गराउँदा समयमा उहाँ बिहान पाखासम्म सास चाहिँ लिँदै थियो र बिहान पाखा चाहिँ 4-5 बजीतिर चाहिँ उहाँको अन्तिम सास गयो भन्ने कुरो चाहिँ हामीले प्राप्त गऱ्यौँ। र उहाँहरूको समाज, ग्राम सुधार समाजले हामीलाई सम्पर्क गर्नुभयो र त्यस्तै प्रकारले सभासद हाम्रो अनुज थापा जुन हुनुहुन्छ उहाँले पनि हामीलाई हाम्रो कार्यहरू देखिराख्नु भएकोले गर्दाखेरि उहाँले हामीलाई सम्पर्क गर्नुभयो र उहाँले सम्पर्क गरिसकेपछि हामीले त्यहाँनिर के हो कसो हो भनेर हामीले त्यो करुण भाइसँग बुझ्दाखेरि प्रयागराज भनेर हामीले पत्ता लगाउन सक्यौँ। र त्यहाँको जुन प्रशासन छ, जुन हस्पिटल अस्पतालको जुन उहाँहरूको त्यहाँनिर छ, त्यहाँसँग हामीले सम्पर्क गरेर त्यहाँनिर हाम्रो मान्छेहरू पनि पठाएर त्यहाँनिरबाट आज मात्रै भर्खर मात्रै हामीले लासलाई उहाँहरूको परिवार समक्ष हामीले सुम्पिएको छौँ।
अच्छा, तपाईँलाई के लाग्छ उहाँ प्राप्त जानकारी अनुसार ट्रेनबाट झर्नु कि तपाईँलाई भयो जस्तो लाग्दैछ कि दुर्घटना भयो कि एक्सिडेन्ट हो कि के जस्तो लाग्दैछ हजुरलाई?
हजुर हेर्नुहोस्, अब हामी त्यहाँनिर प्र्याक्टिकल्ली हामी पुगेका थिएनौँ, फिजिकल्ली थिएनौँ है।
पुलिसहरूको भनाइ चाहिँ के छ?
पुलिसहरूको भनाइअनुसार चाहिँ त्यहाँनिर पोस्टमार्टम पनि गरियो है। उहाँ पहिलादेखिको बिमारी थियो भन्ने कुरो चाहिँ हामीलाई करण भाइले भन्नुहुँदै थियो, अलिकति बिसन्चो टाउको दुख्यो, रिङ्गटा चल्यो भन्ने कुरो चाहिँ गर्नुहुँदै थियो। र अब त्यहाँनिर के भयो कसो भयो त्यो कुरोमा हामी त्यति साह्रो फोकस गरेनौँ, किनभने हामीलाई हाम्रो गाउँको भाइ हो, हाम्रो गाउँको ठाउँको मान्छे हो भन्ने हेतुले हामीले उहाँलाई सहयोग गरेको मात्रै हो।
धेरैजनाले हाम्रो यो दार्जिलिङ माटोको माया सेवा संस्थाको बारेमा सुनिरहेको छ, तर कतिजनाले नबुझेको पनि होला। हजुरको कार्यशैली बारेमा पनि बताइदिनुहोस्।
हजुर, दार्जिलिङ माटोको माया सेवा संस्थामा जडित अब धेरै मानिसहरू हुनुहुन्थ्यो होइन। उहाँहरूलाई हामी एउटा उहाँहरूको रेस्पेक्ट गर्छौँ। उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको थियो पहिला पनि, र अहिले जति पनि हाम्रो कार्यशैलीहरूमा चाहिँ धेरैजना मान्छेहरू नयाँहरू जोडिनु भएको छ, जस्तै मै पनि नयाँ हो है। र दार्जिलिङ माटोको माया सेवा संस्थाले उद्धारको कार्यहरू गरिरहेको छ है, रेस्क्युको कार्यहरू देश विदेशमा फसिने दाजुभाइ दिदीबहिनीहरूलाई, र जति पनि यहाँनिर कतिवटा ठगीको कार्यक्रमहरू भइरहेको छ होइन, ठगीहरू भइरहेको छ, त्यस्तोमा पनि गर्छ। र साहित्य क्षेत्रमा पनि हामीले पहलहरू गर्छौँ, कविताहरू भयो, माटोको माया एउटा पुस्तक पनि निकालिसकेको छ। र त्यस्तो प्रकारले गरिब दुखीहरूलाई पनि हामी हेल्पिङ ह्यान्डमा गर्छौँ र त्यस्तो प्रकारले स्वास्थ्यमा पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ मेडिकलहरूमा। जस्तै हाम्रो अरुण दास हुनुहुन्छ, यहाँनिर सिलगढी मात्रै नभएर के अरे साउथमा सिएमसी भ्यालोरदेखिको लिएर बेङ्गलोरसम्म उहाँहरूले पनि हामीलाई सहायता गर्नुहुन्छ। र त्यस्तो प्रकारले अहिले दार्जिलिङ माटोको माया सेवा संस्थाले धेरैवटा कार्यहरू गरिरहेको छ। र यसको मेन फाउन्डर चाहिँ हाम्रो दिवस दियालीज्यू हुनुहुन्छ है। र त्यस्तै प्रकारले हाम्रो पवित्र बराइली हुनुहुन्छ, उहाँ एउटा संस्थाका हेड हुनुहुन्छ। र त्यस्तो प्रकारले हाम्रो धेरैवटा ब्रान्चेसहरू छ, मिरिकमा भयो, कालिम्पोङमा भयो, सोनादामा भयो, जस्तै अहिले सिलगढीमा पनि छ, दार्जिलिङमा पनि छ, दुबईमा पनि छ है। धेरैवटा संस्थाहरू छ को हाम्रो ब्रान्चेसहरू छ अहिले।
मुख्य उद्देश्य चाहिँ रेस्क्यु गर्नु नै रहेको छ अहिलेसम्म।
मुख्य उद्देश्य चाहिँ जनहित हो है।
हजुर,
रेस्क्यु भन्नाले अब हेर्नुहोस्, अब काम गर्दै गएपछि कसै बेला रेस्क्यु पनि गर्नुपर्ने समस्याहरू हुन्छ, उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामी फोकस गर्नै पर्छ। र जनहितमा आइसकेपछि कुनै पनि समस्याको समाधान गर्नका लागि दार्जिलिङ माटोको माया सेवा संस्था कहिले पनि पछाडि सरेको चाहिँ छैन।
हस्, thank you.
हजुर, हुन्छ।